यो भिडियो चाहिँ मैले खास गरेर बुल्गेरियामा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो भिडियो बनाउँदैछु। म चाहिँ आज के भन्न गइरहेको छु भने, कुनै कम्पनीमा तपाईँ एक्लै हुनुहुन्छ, नेपाली साथीभाइहरू कोही छैन भनेपछि तपाईँहरूलाई कामको बारेमा केही समस्या यताउता छ भनेपछि तपाईँले आफ्नो एजेन्सीलाई कुरा गर्न सक्नुहुन्छ, उसले तपाईँलाई हेल्प गर्छ। यहाँको मान्छेलाई कुरा गरेर यताउता राम्रो छैन, उनीहरूले ट्रान्सलेट गरेर हुन्छ कि तपाईँहरूलाई इङ्ग्लिसबाट हुन्छ। अब इङ्ग्लिस त खासै बोल्दैनन् के अरे यहाँको मान्छे, अब ट्रान्सलेटबाट हो, मोबाइल एपमा ट्रान्सलेट एपबाट बोल्छन्। ट्रान्सलेट एपबाट तपाईँहरूलाई सोध्न सक्छन् कस्तो लाग्यो तिमीलाई बुल्गेरिया यताउता। तिनीहरूलाई तपाईँहरूले समस्या सुनाएर तपाईँहरूको समस्या समाधान कहिले पनि हुँदैन। यदि तपाईँलाई समस्या छ भने आफ्नो एजेन्सीलाई भन्नुहोस्। अब थाहा भएको साथीहरूको लागि चाहिँ होइन, थाहा नभएको साथीहरू एजेन्सीलाई भन्न सक्नुहुन्छ। अब उहाँहरूलाई भन्यो भने उहाँहरूले झन् प्रब्लम क्रिएट गर्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँको बुल्गेरियन मान्छेहरू धेरै कुरौटे हुन्छ यहाँको मान्छेहरू। अब राम्रोमा राम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ र कुरौटे पनि हुन्छ क्या। अलिकति तपाईँहरू अलि ट्रान्सलेट गरेर यताउता कम्पनीको बारेमा कस्तो लाग्यो तिमीलाई, काम कस्तो छ, ओ वाउ तिमी त कति राम्रो भनेर सुरु सुरुमा फगाउँछन् के, ए काम धेरै गर्छन् भनेर त होला सुरु सुरुमा त्यस्तो भन्छन् यहाँको मान्छेहरूले। अनि तपाईँहरूले चाहिँ त्यस्तो सबै कुराहरू आफूलाई मनमा लागेको राम्रो छैन, काम मन परेन भन्नुभयो भने उनीहरूले तपाईँहरूको साउसम्म कुरा पुर्याउँछन्। भएर तपाईँहरू एकदम बी केयरफुल भएर बस्नुपर्छ। कतिपय मान्छेहरू राम्रो हुन्छ, तर धेरै मान्छेहरू यसो मैले बुझेअनुसार अलिक कुर्याउटे हुन्छ क्या।